तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा।
थोरै गाइदिनुहोस्, थोरै।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। जुन झरे पनि तारा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। भने हाम्रो नेपाली समाजमा चाहिँ बुढो हुँदैमा चाहिँ अब उमेर पाक जाँदैमा चाहिँ अब म के पनि गर्न सक्दिनँ भन्ने जुन छ नि पुरानो सोच, पुरातन सोचले चाहिँ अब तिलाञ्जली दिनु पर्यो।
ओके।
हामी पनि सक्छौँ, हामी पनि गर्न सक्दछौँ भन्ने कुरा गर्नु पर्यो। हालै तपाईँले याद होला भारतमा पनि त्यो 68 वर्षकी बहिनी दिदी ओ तेरी मेरी तेरी मेरी गीत गाएर चम्किनु भयो त।
68 वर्षको। कतै तपाईँ त्यही दिदी जस्तै भाइरल हुन खोज्नु त भए होइन नि?
भाइरल भन्दा अब भाइरल गर्न खोजेको, अब भाइरल त तपाईँलाई गाएको
तपाईँ भाग लिन आउनुभयो, तपाईँको श्रीमतीले चाहिँ केही भन्नुभयो भयो कि भएन?
उहाँले के मैले भनेको छैन। यदि पक्कै पनि रिसाउनुहुन्छ उहाँ, पक्कै पनि रिसाउनु।
फेरि रिसाउनु होला नि त, भन्नुपर्छ नि त, यति अब शुभ कार्यमा आउनु भएको छ,
अब मैले भनेको छैन, अब पास भएपछि मात्रै भनौँला, अहिले त नभ, टिभी देखेपछि अहिले चुप लाएर बस्ने अब।
पास भएपछि भन्ने, टिभीमा देखेपछि। ओके, तपाईँ के मुक्त गरेर पछाडि तिनजना जज हुनुहुन्छ होइन, तिनवटा जजले चिन्नुहुन्छ तपाईँ?
हजुर हजुर चिन्छु म।
ल त्यसो भए बिचको जजको गीत गाइदिनु पर्यो तपाईँले।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
मेरो त अन्जु पन्त चाहिँ देखिनुपर्छ है भनिराख्नु भएको छ, विशेष किन
किनकि मलाई धेरै मनपर्छ म उहाँलाई, उहाँको हरेक कुरा राम्रो, उहाँको गायकी राम्रो।
हो? उहाँको श्रीमान रिसाउनु होला नि त, तपाईँले धेरै मन पराउनु भयो भने नि,
अब होइन मन उहाँको श्रीमान छैन क्या अरे,
त्यही भएर चान्स मार्नु भएको हो।
होइन पहिलेदेखि नै उहाँको गायकी राम्रो छ, उहाँको पर्सनालिटी राम्रो छ, उहाँ एकदम राम्रो हुनुहुन्छ उहाँ हरेक किसिमले चाहिँ।
हजुर,
अनि उहाँले चाहिँ म एउटा राम्रो गायिका हुनुहुन्छ उहाँ। उहाँ त मेरो विचारमा चाहिँ अब यदि उहाँले मौका पाउनु भएन बलिउडमा पनि गाउन सक्ने क्षमतावान भएको चाहिँ गायिका हुनुहुन्छ उहाँ।
जस्तो तपाईँ।
मनोरञ्जनको साथी।
ओके, नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म कार्यक्रम प्रस्तुता दिलीप राई उपस्थित भइसकेको छु। आज चाहिँ म पुरानो बानेश्वरको यो गोल्डेन गेटको यो कलेजमा आएको छु र यहाँ चाहिँ म विशेष आज नेपाल स्टारको यो अडिसन भइरहेको छ। यसै क्रममा चाहिँ एकजना व्यक्ति भेटेको छु, जो व्यक्ति तपाईँले फ्रेममा देखिराख्नु भएको छ। उहाँ पनि यो नेपाल स्टारको चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ। उहाँ एक यो उमेरमा पनि गीत सङ्गीतलाई चाहिँ एकदमै एनर्जी रूपमा देखाएर आउनुभएको छ। सबैभन्दा पहिला उहाँलाई म हाम्रो मनोरञ्जनको साथीमा हजुरलाई स्वागत छ।
नमस्कार हजुर, म जोरपाटीदेखि आएको हुँ।
हजुर कहाँदेखि आउनुभयो? हजुर,
मेरो पुर्ख्यौली घर चाहिँ नुवाकोट हो, तर अहिले बसाइँ सराई भइसक्यो। अहिले म जोरपाटी काठमाडौँ बस्छु म अहिले।
काठमाडौँमा बस्नुहुन्छ।
हजुर
तपाईँ आज चाहिँ नेपाल स्टारको अडिसन दिन आउनु भएको छ।
हजुर दिइसकेँ मैले, पहिलो चरण पार गरिसकेँ मैले।
ओ अल हजुर, पहिलो चरणमा पास हुनुभयो, अल the best तपाईँलाई।
हजुर हजुर हजुर
अब सेकेन्ड चरणको लागि तयारी गर्दै हुनुहुन्छ होला होइन?
हजुर हजुर
कुन गीत गाएर चाहिँ तपाईँले पहिलो अडिसन चाहिँ पास गर्नुभएको थियो?
मैले चाहिँ अब दुईवटा गीत गाएको थिएँ। अनि पहिलो गीतमा चाहिँ अलि तपाईँको नोट लागेन भन्दै हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँले चाहिँ अर्को गीत गाउनु भन्नुभयो, त्यसपछि सेलेक्ट भयो मैले।
ओके, भनेपछि देउडा गीत गाएर तपाईँ सिलेक्ट हुनुभयो फर्स्ट राउन्ड चाहिँ।
होइन, दुईवटा गीत गाउन लगाउनु भयो उहाँले।
ओके,
पहिलो गीत मैले गाउँदाखेरि चाहिँ अलि तपाईँको त्यसमा नोट लागेन, अर्को गीत गाउन सक्नुहुन्छ भन्नुभयो उहाँले। मैले ठिकै छ आउँछ, अनि अर्को गीत गाएँ, त्यसपछि चाहिँ सेलेक्ट भयो।
ओके
ल भन्नुभयो, समग्र भन्नुबाट दुईवटा गीत गाएँ मैले।
ओके, ल कुन गीत गाएर चाहिँ तपाईँ फर्स्ट राउन्ड पास हुनुभयो त्यो थोरै गाएर सुनाइदिनुहोस् न।
ल हस् ल त। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा। बाटो सुनसानो भइसकेको थियो, बाटो सुनसानो भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, बिस्तारै हिँडेको एक्लो रातमा तिमीलाई देखेर पाइला छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा।
भनेपछि यो गीत गाएर चाहिँ तपाईँ फर्स्ट राउन्ड पास हुनुभएको थियो। त्यस्तै अर्को गीत चाहिँ कुन गाउनु लाउनु भएको थियो?
हजुर हजुर। औ कुन गीत चाहिँ त्यो
थोरै गाइदिनुहोस्, थोरै।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन, जुन झरे पनि तारा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
ओके, दुईवटा गीत गाएर तपाईँ फर्स्ट राउन्ड पास हुनुभयो।
हजुर हजुर।
सङ्गीत सिक्नु भएको छ कि छैन?
अलिअलि सिकेको छु, सिकेको छु।
सिक्नु भएको छ? कुनै गीत रेकर्ड पनि गर्नु भएको छ कि छैन?
अब गाना छैन, रेकर्ड छैन।
भनेपछि यो उमेरमा तपाईँलाई नेपाली स्टारमा आउनुपर्छ भने चाहिँ कसरी तपाईँलाई जागरुक भयो?
पहिलेदेखि नै म सङ्गीत प्रेमी हो। म गीत पनि लेख्छु, मुक्तक पनि लेख्छु, सबै गर्छु। अनि मलाई चाहिँ यो साहित्यमा पनि मेरो रुचि छ र सङ्गीतप्रति चाहिँ मेरो धेरै लगाव रहेको छ। र अहिले यस उमेरमा आउनुको कारण के छ भने हाम्रो समाजमा जुन त्यो एउटा भनौँ अब पुरानो जुन त्यो एउटा सोचाइ छ नि, अब 40 नाग्ने बित्तिकै अब म बुढो भएँ, अब म के गर्नु सक्दिनँ भन्ने कुरो होइन। 40 पछि त झन् तपाईँ सक्रिय हुनु पऱ्यो, किनकि 40 पछि नै तपाईँलाई चाहिँ रोगले च्याप्ने हो। त्यसले गर्दाखेरि चाहिँ 40 पछि तपाईँ झन् सक्रिय हुनु पऱ्यो, व्यायाम गर्नु पऱ्यो, कसरत गर्नु पऱ्यो, क्रियात्मक क्रियाकलापमा संलग्न हुनु पऱ्यो। त्यसले गर्दा तपाईँको रोग पनि टाढा हुने भयो र आफ्नो एउटा सोख पनि हो। र त म के भन्न चाहन्छु भने हाम्रो नेपाली समाजमा चाहिँ बुढो हुँदैमा चाहिँ अब उमेर पाक जाँदैमा चाहिँ अब म के पनि गर्न सक्दिनँ भन्ने जुन छ नि पुरानो सोच, पुरातन सोचले चाहिँ अब तिलाञ्जली दिनु पऱ्यो।
ओके,
हामी पनि सक्छौँ, हामी पनि गर्न सक्दछौँ भन्ने कुरा गर्नु पऱ्यो। हालै तपाईँले याद होला भारतमा पनि त्यो 68 वर्षकी बहिनी दिदी ओ तेरी मेरी तेरी मेरी गीत गाएर चम्किनु भयो त।
68 वर्षको। कतै तपाईँ त्यही दिदी जस्तै भाइरल हुन खोज्नु त भए होइन नि?
भाइरल भन्दा अब भाइरल गर्न खोजेको, अब भाइरल त तपाईँलाई गराउने हो, मैले गराएर हुँदैन। मैले आफ्नो चाहिँ आफूभित्र भएको क्षमता प्रदर्शन गर्ने हो, गर्ने नगर्ने भन्ने कुरो त तपाईँहरूको अब हाम्रा सञ्चार माध्यममा रहनुभएका हाम्रा पत्रकार मित्रहरूको हातमा छ।
ओके, अब तपाईँको उमेर पनि सोध्न मन लाग्यो, भन्न मिल्छ कि मिल्दैन?
हजुर। अब म अब एउटा चाहिँ मेरो आफ्नो छोटो पृष्ठभूमि दिन चाहन्छु। म चाहिँ भूतपूर्व राष्ट्रिय क्रिकेट खेलाडी पनि हुँ।
ओके ओके ओके। अहो,
अहिले चाहिँ म व्यावसायिक क्रिकेट कमेन्टेटर हुँ। भनेपछि क्रिकेटमा
म चाहिँ त्यो पेसालाई पनि गर्दै पनि यो सिङ्गिङलाई पनि अगाडि बढाइराख्नु भएको छ।
दुइटाले चाहिँ अब त्यो मुख्य कारण के छ भने बेला बखतमा चाहिँ हाम्रो खेलकुद क्रिकेट हुँदाखेरि चाहिँ अब गेम सकिन्छ अनि कहिलेकाहीँ पानी पर्छ, त्यो बेला चाहिँ अब त्यहाँ पनि गीत सित गाएर चाहिँ रमाइलो टाइम पास कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ म गरिरहन्छु। अनि यस्ता प्रतियोगितामा भाग लिएपछि अझै के राम्रो होला भन्ने चाहिँ उद्देश्यका साथ आएको म।
जस्तै नेपाली स्टारमा तपाईँ भाग लिन आउनुभयो, तपाईँको श्रीमतीले चाहिँ केही भन्नुभयो भयो कि भएन?
उहाँले के मैले भनेको छैन। यदि पक्कै पनि रिसाउनुहुन्छ, उहाँ पक्कै पनि रिसाउनु।
फेरि रिसाउनु होला नि त, भन्नुपर्छ नि त, यति अब शुभ कार्यमा आउनु भएको छ,
अब मैले भनेको छैन, अब पास भएपछि मात्रै भनौँला, अहिले त नभ, टिभीमा देखेपछि अहिले चुप लाएर बस्ने अब।
पास भएपछि भन्ने, टिभीमा देखेपछि। ओके, तपाईँ के मुक्तकहरू पनि लेख्छु भन्नुभयो है, छोडे तपाईँको मुक्तक पनि सुनाउन।
हजुर। अब मुक्तक लेख्छु म। हजुर सुन्नुहोस् न, मुक्तक सुन्नुहोस् न है। कति दिनहरू आए, कति दिनहरू गए, कति दिनहरू आए, कति दिनहरू गए, ठम्याउन सकिन ती बितेका पलहरू, सायद यस्तै हुँदा रहेछन् जीवनकालमा आउने उमङ्ग र तरङ्गहरू।
तपाईँको मुक्तक पो झन् मिठो रहेछ त। भनेपछि अब तपाईँ सेकेन्ड राउन्डको लागि तयारी हुन्छ। अब सेकेन्ड राउन्डमा चाहिँ कुन गीत गाउने सोच गर्दै हुनुहुन्छ?
अब सेकेन्ड राउन्डमा पनि यही दुईवटा मात्रै गीत गाउँ कि भन्ने सोचमा छु। तैपनि अब हेरौँ त्यहाँ अब चाहिँ अब जज कस्तो खालको हुनुहुन्छ उहाँलाई अब त्यहाँ म हेर्छु अनि त्यसपछि मात्र अर्को गीत गाउँछु म।
भनेपछि तपाईँको योभन्दा अगाडि कुनै रियालिटी सोमा पनि जानुभएको थियो तपाईँ?
छैन, गएको छैन, फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम हो तपाईँको यो? जस्तै नेपाल आइडल the voice पनि भए, तपाईँ त्यहाँ जाने इच्छा चाहिँ लागेन?
मलाई थाहै थिएन, पछि थाहा पाएँ कि त्यहाँ पनि उमेरको हदबन्दी छैन भन्ने कुरो पछि मात्र थाहा पाएँ मैले। यदि चाहिँ मैले थाहा पाएको भए म त्यहाँ पनि जान्थेँ म।
अहिले चाहिँ तपाईँको कति भयो त उमेर चाहिँ?
अब मैले त्यो भन्नु क्रिकेटमा चाहिँ कस्तो हुन्छ भन्नाले एउटा शतक हुन्छ, शतक भन्नाले 100 वर्ष, अनि एउटा हुन्छ अर्धशतक, अर्धशतक भन्नाले चाहिँ 50, भनेपछि अर्धशतकको सङ्घारमा पुगेको छु म, अर्धशतकको सङ्घारमा पुगेको छु।
भनेपछि यो नेपाली स्टारको लागि चाहिँ तपाईँ क्यापेबल हुनुहुन्छ उमेरमा?
उमेरमा भन्दा यहाँ चाहिँ हदबन्दी राखेको छैन, हदबन्दी नभएकाले छैन, ओपन रहेछ।
राखेको छैन।
5 वर्षदेखि 100 वर्षकोले पनि यहाँ भाग लिन पाइन्छ।
अहिले सेकेन्ड राउन्डको लागि गाउने गीत चाहिँ थोरै सुनाऊ, त्यसपछि अरू कुरा जोडौँ है।
अघि म त्यो गीत गाउँला, म गाउनेछु म, किनकि अहिले चाहिँ अब बिहानदेखि बस्दा बस्दा घाँटी पनि बसिसकेको छ।
औ कति बजी आउनुभयो तपाईँ चाहिँ?
म बिहान 9 बजीतिर आएँ, अब खाना पनि खाएँ, भोक लागेको छ, अब खाना खानु पर्ला पहिला।
9 बजी आउनुभयो। अब सेकेन्ड राउन्डमा गाउन त सकिन्छ नि।
त्यसका लागि एनर्जी लिनका लागि, प्राप्त गर्नका लागि म गएर खाना खाएर आउँछु।
म चाहिँ तपाईँ फर्स्ट राउन्ड पास हुनु कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड भन्दा पनि ठिकै छ।
अब फर्स्ट राउन्ड त पास भइसक्नुभयो, अब श्रीमतीले फोन गरेर सुनाउनु पऱ्यो नि त।
हजुर हजुर, मैले सुनाइनँ, अहिले पनि सुनाएको छैन, किनकि अब अझै अर्को खुड्किलो बाँकी छ, मुख्य खुड्किलो बाँकी छ, त्यहाँ के होला त्यसपछि मात्रै म सुनाउने छु।
अब जस्तै तपाईँको पछाडि 3जना जज हुनुहुन्छ होइन, 3वटा जजले चिन्नुहुन्छ तपाईँ?
हजुर, चिन्छु म।
ल त्यसो भए बिचको जजको गीत गाइदिनु पर्यो तपाईँले।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
यो रामकृष्ण ढकालको गीत।
हजुर हजुर,
अब अन्जु पन्त नि हुनुहुन्छ त्यहाँ, अन्जु पन्तको गीत थोरै
अन्जु पन्त पनि हुन्छ। उहाँको गीत त सुनेको त छ, त
लेडिज भर्जनमा छ उहाँको गीत, तर तपाईँले जेन्ट्स भर्जनमा गाइदिनु पर्यो।
लेडिज भर्सनको गीत भन्दा पनि अलिअलि सुनेको छु, तर चाहिँ एकदम चाहिँ गहिरिएर सुनेको छैन मैले।
सुन्नु भएको छ होला नि अन्जु पन्तको गीत त,
नगाउँ, उहाँको गीत चाहिँ नगाउँ, पुरुषको मात्रै गाइदिए पुग्यो।
हो? पुरुषको मात्र अब गीत सङ्गीत त महिला पुरुष भन्नै हुँदैन नि त, होइन?
हो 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 हो, सही कुरो गर्नुभयो।
मिठो हुन्छ गीत सङ्गीत भनेको त सबैको साझा हो, सबैले सुन्न मिल्छ, सबैले गाउन मिल्छ।
अब मैले अभ्यासै गरेको छैन कि, त्यस हिसाबले भने मैले, उहाँ एकदम राम्रो गायिका हुनुहुन्छ, उहाँ चाहिँ अब खतरा।
ए ओके। यदि तपाईँ जज राउन्डसम्म पुग्नुभयो भने कुन गीत गाउनुहुन्छ जज राउन्ड पुग्दासम्म?
हजुर, जज भन्नाले मेगा राउन्डमा
यहाँ मेगा राउन्ड।
चाहिँ अब सल्लाह गर्नु पर्ला साथीभाइसँग कुन गीत गाएर सुहाउँछ है। अब त्यहाँ हो, अब आफूभन्दा जानेका चाहिँ ठुला बडासँग पनि कुन गीत मेरो गलाले भ्याउने खालको गीत अब गाउन सकिन्छ भन्ने कुरो सल्लाह लिएर मात्रै गाउने, त्यो खालि आफू खुसीले गीत गाएर हुन्न यहाँ। हजुर,
भनेपछि अब जज राउन्डसम्म पुग्दाखेरि चाहिँ साथीभाइसँग सल्लाह गर्नुहुने।
सल्लाह लिएर गुरु आफूभन्दा जानेका।
को को आउनु भएको छ तपाईँहरू?
हजुर, कहाँ यहाँ एक्लै आएछु म, एक्लै हो।
को को आउनु भएको छ? हजुर, एक्लै आउनुभयो हो? भनेपछि अडिसन दिनको लागि आउनुभएको।
हजुर हजुर,
यदि पास हुनु भएन भने नि केही फरक पर्दैन, त्यस्तो होपलेस त हुन्न।
केही फरक पर्दैन, केही फरक पर्दैन। ए छैन छैन, सुन्नु, हाम्रो के छ भन्नाले,
तपाईँ यति राम्रो मुक्तकहरू लेख्नु हुँदो रहेछ, कविता लेख्नु हुँदो रहेछ, होइन?
हजुर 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 हजुर
अनि तपाईँले यो उमेरमा चाहिँ गीत सङ्गीत सिकी आइरहँदाखेरि जति पनि तपाईँभन्दा साना उमेरका धेरैहरू हुनुहुन्छ होइन, तपाईँ एक किसिमले चाहिँ एउटा प्रोत्साहनको हिसाबमा पनि म तपाईँलाई देख्छु होइन।
हजुर हजुर हजुर
अब योभन्दा तपाईँहरूभन्दा अझ कुनै उमेरमा बढी पनि छन् गीत सङ्गीतलाई रुचाउनेहरू होइन, तर तपाईँले चाहिँ अब आउने जति पनि भाइ बहिनीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ नेपाल स्टारमा आउनको लागि चाहिँ?
हजुर हजुर। नेपाल स्टार भन्दा पनि चाहिँ अब हाम्रो खास मुख्य उद्देश्य नेपाल स्टारको चाहिँ के उद्देश्य हो भने चाहिँ हाम्रो नेपाली सङ्गीतका लागि योगदान दिने खालका प्रतिभावान गायक गायिकाहरूको खोजी भइरहेको कुरो, उहाँहरूको चाहिँ एकदम यो कदम एकदम चाहिँ सकारात्मक हो र राम्रो हो। र मेरो चाहिँ अब हाम्रा साथीभाइ भन्दा भाइ बहिनीहरूले म सङ्गीतमा जुन के गर्न चाहनुहुन्छ उहाँहरूले म के सुझाव दिन चाहन्छु भने सङ्गीत सिक्नुहोस्, कुनै एउटा राम्रो गुरु कहाँ गएर चाहिँ सङ्गीतको चाहिँ ज्ञान लिनुहोस्, किनकि बडो नै महत्त्वपूर्ण कुरा हो। किन सङ्गीत बिना काम छैन, त्यो गाएर मात्रै हुन्न। म के भन्न चाहन्छु भने एकदम चाहिँ गहिरिएर नसिके तापनि कमसेकम चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ सामान्य बेसिक ज्ञान चाहिँ हुनु पर्यो। सुर के हो, ताल के हो, स्केल के हो, यी सबै कुराहरूको चाहिँ कमसेकम जस्तो मलाई पनि ज्ञान छ, कुन ताल हो यो, दादरा ताल, रूपक ताल, झप ताल, दीपचण्डी भयो, त्यस्ता तालहरूको बारेमा ज्ञान हुनु पर्यो। सारे गामा पादा निसा 7वटा तपाईँको सुर छ, 5वटा चाहिँ तपाईँको चाहिँ अब के अरे जम्मा 12 स्वर छ, 10वटा ठाट छन्। यो अब तपाईँको चाहिँ अब के अरे यो के अरे राग बिलावल, शास्त्रीय सङ्गीत, राग बिलावल, यमन राग, यी सबै यस्ता कुराहरूको चाहिँ ज्ञान चाहिँ हुनु पर्यो। आफूले गर्न नसके तापनि कमसेकम अब मैले गाउँदाखेरि
जो सङ्गीतप्रति चाहिँ थोरै मात्रामा ज्ञान चाहिँ लिनै पर्यो भन्ने कुरा तपाईँको मान्यता।
लिनुपर्छ, कमसेकम ममा बेसिक नलेज हुनु पर्यो। जस्तो मैले एउटा सी स्केल के हो, सी, सी सार्प, डी भयो, डी सार्प, यस्ता मैले चाहिँ सी स्केलमा गाइरहेको छु।
ओके, तपाईँ कुनै यस्तो बाजाहरू इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ?
गिटार अलिअलि बजाउँछु म।
बजाउनुहुन्छ है।
हजुर हजुर
तपाईँले सङ्गीत त सिक्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँको बोलीबाटै थाहा भइसक्यो होइन।
हजुर हजुर
अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्य पनि छौँ, तपाईँले जाँदा जाँदै क्लासिकल खालको गीत चाहिँ थोरै एउटा गाइदिनु पर्यो।
हजुर। क्लासिकल गीत सिकेको छैन मैले भने क्लासिकल सिकेको छैन मैले।
छैन? त्यसो भए एउटै गीत तपाईँको मनपर्ने, तपाईँलाई जब कि मुड अफ हुँदाखेरि तपाईँले त्यो गीत सुन्दा अथवा गाउँदाखेरि तपाईँलाई फ्रेस हुन्छ, त्यो गीत चाहिँ तपाईँले सुनाइदिनु पर्यो हाम्रो दर्शकहरूको लागि।
हजुर हजुर,
तपाईँले जुन आउँछ त्यो।
जुन गीत आउँछ, जुन जुन भाषामा गाए हुन्छ।
यस, जुन भाषामा यो गीत सङ्गीतमा भाषा भन्ने हुँदैन, सबै चिज गाउन सकिन्छ,
ओहो, त कुन गीत गाउँछ यार, म त अलमल्लामा परेँ त।
ताकि दर्शकहरूको चाहिँ होइन मन छुओस् तपाईँको त्यो गीतले चाहिँ।
अब मन त कसरी छुने हो, छुवाउने हो, अब आफूले गीत गाउने हो, कुन गीत गाउँछ तपाईँको यार?
हुन्छ
अब मैले विचार गरिरहेको छु कुन गीत गाउँ, कुन गीत, थुप्रै गीत सोच्नु, जुन गीत गाए पनि हुन्छ होइन।
हुन्छ, सोच्नु सोच्नु सोच्नु, हुन्छ, एकदम एकदम। हिन्दी गाउनुहोस्, इङ्ग्लिस गाउनुहोस्, लोसार गीत गाउनुहोस् अथवा जुनसुकै गीत पनि गाउन सक्नुहुन्छ।
हिन्दी गीत हामी नेपाल स्टार भएकाले नेपाली गीत नै गाउँ, अरू विदेशी गीत चाहिँ हामी नगाउँ, हामी नेपाली गीत नै गाउँ।
एकदम एकदम, ओके ओके ओके।
अब राम्रो गीत चाहिँ कुन आउँछ, कुन गीत गाउँछ उहाँको?
अहिलेको आधुनिक गीत पनि गाउँदा भयो यदि सुन्नु भएको छ भने।
आधुनिक गीत, आधुनिक गीत भन्दा पनि म पप गीत एउटा चाहिँ गाएँ, अनि एउटा गाइदिन्छु ल, एउटा पुरानो पप गीत गाउँछु म ल।
ओके ओके, ल, okay okay, sure sure, okay
तिमी सामु नभएर टाढा हुँदा रुन मात्र मन लाग्छ सम्झेर माया, यादलाई साँचेर दुनियाँ भुलेर, सम्झना हजुरकै मनमा हजुर नै, सम्झना हजुरकै मनमा हजुर नै, तिमी सामु नभएर टाढा हुँदा रुन मात्र मन लाग्छ सम्झेर माया, यादलाई साँचेर दुनियाँ भुलेर, सम्झना हजुरकै मनमा हजुर नै, सम्झना हजुरकै मनमा हजुर नै।
okay, thank you so much. मिठो छ तपाईँको यो गीत चाहिँ कसले गाउनुभएको?
धन्यवाद। प्रवेशमान शाक्य,
ओके, तपाईँले अघिदेखि फ्रेममा चाहिँ मेरो त्यो अन्जु पन्त चाहिँ देखिनुपर्छ है भनिराख्नु भएको छ, विशेष किन?
किनकि म धेरै मनपर्छ म उहाँलाई, उहाँको हरेक कुरा राम्रो, उहाँको गायकी राम्रो।
हो, उहाँको श्रीमान रिसाउनु होला नि त, तपाईँले धेरै मन पराउनु भयो भने नि,
अब होइन मन पर उहाँको श्रीमान छैन क्या अरे,
त्यही भएर चान्स मार्नुभयो हो।
होइन पहिलेदेखि नै उहाँको गायकी राम्रो छ, उहाँको पर्सनालिटी राम्रो छ, उहाँ अब एकदम राम्रो हुनुहुन्छ उहाँ हरेक किसिमले चाहिँ।
हजुर,
अनि उहाँले चाहिँ म एउटा राम्रो गायिका हुनुहुन्छ उहाँ। उहाँ त मेरो विचारमा चाहिँ अब यदि उहाँले मौका पाउनु भएन बलिउडमा पनि गाउन सक्ने क्षमतावान भएको चाहिँ गायिका हुनुहुन्छ उहाँ।
जस्तो तपाईँको आइडल को मान्नुहुन्छ गायक मध्ये? तपाईँलाई अलिकति हुन्छ नि मलाई बेस्ट तपाईँको सिङ्गर आइडल?
आइडलमा चाहिँ यसमा चाहिँ अब स्वर सम्राट भयो, भजन शिरोमणि भक्तराज आचार्य, बच्चु कैलाश, अनि भारतीय गायकमा किशोर कुमार, मोहम्मद रफी, लता मङ्गेशकर, आशा भोसले, यता चाहिँ हाम्रो अरुणा लामा, तारा देवी, अरुण थापा।
सुसम्राट। ओके ओके, हामी अब कार्यक्रम अन्त्यतिर छौँ। जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको थ्रुबाट? नेपाल स्टारमा आउनु भएको छ,
उहाँहरूलाई म के भन्न चाहन्छु भने अब जसो अब यहाँ अडिसन जारी छ, अब यसमा चाहिँ कतिपय अब भाइ बहिनीहरू छनौट भएर चाहिँ अब माथि उक्लिनेछन् भनेपछि भोलिका दिनहरूमा मेगा राउन्डपछि चाहिँ अब हाम्रा आदरणीय दर्शकवृन्दले चाहिँ के गर्नु पर्यो, भोटिङ गर्दाखेरि चाहिँ सही मान्छेले भोट गर्नु होला, आफ्नो मान्छे भएर होइन कि राम्रोलाई, जो राम्रो छ उसलाई नै भोट दिनु।
हाम्रोलाई भन्दा राम्रोलाई गर्नु पऱ्यो।
किनकि यो जुन छ नि तपाईँको नेपाल तारा भन्नाले यसबाट चाहिँ राष्ट्र नेपाललाई प्रतिनिधित्व गर्ने खालका क्षमतावान गायक अथवा गायिका छनौट गर्ने यो चाहिँ प्रतियोगिता हो। त्यसले गर्दाखेरि चाहिँ उत्कृष्ट क्षमतावान भएका व्यक्तिले नै भोट गर्नुहोला भन्न म निवेदन गर्दछु हाम्रा आदरणीय दर्शकवृन्दलाई।
Okay, thank you so much, हजुरको अमूल्य समय दिनुभयो हाम्रो लागि, धेरै धेरै धन्यवाद।
यहाँले पनि धन्यवाद। यहाँले चाहिँ पनि आफ्नो भनौँ न अब माध्यमबाट चाहिँ मैले आफ्ना मनका केही कुराहरू दिनका लागि यहाँले चाहिँ मलाई मौका दिनुभयो, त्यसका लागि धन्यवाद ज्ञापन गर्दछु। यहाँका आगामी पलहरू शुभमय रहन्। धन्यवाद।
Thank you, thank you, thank you.